न्यूनतम $500, अमेरिकन डलर $500 बराबरको भन्दा कम सेवा यो तलब सुविधामा तलबमा चाहिँ विदेश पठाउन नै नपाउने गरी चाहिँ कानुनमै लिएर जाउँ भन्ने त्यो तयारी एउटा गरिएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकको समय, श्रम लागत र हैरानी न्यूनीकरण भएको हामीले बुझेका छौँ। श्रम स्वीकृति सम्बन्धी सेवा प्रवाह चुस्त र प्रभावकारी भएको हामीले बुझेका छौँ। त्यसै गरी सार्वजनिक सेवाप्रति नागरिकहरूको विश्वास बढेको हाम्रो बुझाइ छ। त्यसै गरी श्रम स्वीकृति प्रक्रियामा हुन सक्ने ठगी नियन्त्रण भएको हाम्रो बुझाइ छ। अब यो ठगी भन्ने कुरा चाहिँ ठगेको प्रमाण खासै पाइँदैन, अनि ठगेको प्रमाण नभएपछि प्रमाण दिन गाह्रो हुने, अनि फेरि भन्दाखेरि आरोप मात्रै लगायो भन्ने भएर अलिक गाह्रो हुँदो रहेछ। तर हाम्रो आन्तरिक स्टडी चाहिँ एकदमै ठुलो ठगीलाई चाहिँ हामीले जोगाएको भन्ने हाम्रो बुझाइ छ। अब पछाडि कुनै बेला हामीले सक्यौँ भने हामी डाटासहित पनि यहाँहरूलाई प्रेजेन्ट गरौँला। अर्को हामीले श्रमाधान योजना सुरुवात गऱ्यौँ। जुन श्रमाधान योजना अन्तर्गत हाम्रो एउटा पोइन्ट चाहिँ कल सेन्टर। कल सेन्टरको नि मलाई थाहा छ साथीहरूले एकदमै धेरै अध्ययन गरिराख्नु भएको छ र हामीले सोचेको जस्तो कल सेन्टर हुन सकिरहेको छैन भन्ने कुरा हामीलाई रियलाइजेसन छ, महसुस भइरहेको छ। त्यसको लागि आज बेलुका 6:30 बजे मैले बैठक राखेको छु। मलाई निरन्तर कल सेन्टरलाई चाहिँ स्तरीय बनाउनुपर्छ भन्ने कुरामा हामी सजग छौँ, त्यसमा हामी काम गरिरहेका छौँ, कम्प्लेनहरू हामीले लिइरहेका छौँ। त्यस कारणले मलाई आशा छ साउन 1 गते पछाडि चाहिँ हामीले सोचे जस्तो कल सेन्टर बन्छ भन्ने त्यसको तयारी चाहिँ हामी यो असार महिनाभरि अझ कन्टिन्यू गरिरहनेछौँ र साउनबाट त्यो लागू हुनेछ भन्ने मलाई लाग्छ। त्यसमा कल सेन्टरले मलाई लाग्छ अब विगतको तुलनामा एकदमै धेरै हामीलाई फाइदा पुगेको छ, नागरिकलाई फाइदा पुगेको छ भन्ने हाम्रो बुझाइ छ। अब यो यहाँहरूले पनि अध्ययन गरिदिनै हाल्नुहुन्छ। अर्को हामीले श्रमाधान योजना अन्तर्गत नै 7वटा बुँदाहरू हामीले सार्वजनिक अगाडि नै गरिसकेका छौँ, यसमा यहाँहरू जानकार नै हुनुहुन्छ। त्यसै अन्तर्गत काम गरिरहेका छौँ, सुरुवात गरिरहेका छौँ। श्रमाधान रोजगार मेला सातै प्रदेशमा सम्पन्न गरेका छौँ। श्रमाधान रोजगार मेलाको विस्तृत जानकारी, यसको आय व्यय अनि यसका सम्पूर्ण विवरणहरू हामी केही समय पछाडि अहिले सातै प्रदेशको जिम्मेवारी लिनुभएका साथीहरूले काम गरिराख्नु भएको छ। त्यो सकिए पछाडि हामी यहाँहरूलाई सार्वजनिक गर्ने नै। हामीले एउटा तथ्याङ्क सङ्कलन गर्ने एउटा पहल यसबाट भयो र सबैभन्दा मलाई व्यक्तिगत रूपमा म 5वटा प्रदेशमा गएँ यसको सुरुवात गर्नको लागि। व्यक्तिगत रूपमा मैले अत्यन्तै आफूलाई चाहिँ यसमा यो सुरुवात गर्न सकेकोमा भाग्यमानी चाहिँ कहाँनिर ठानेको छु भने सातै प्रदेशले अर्को वर्ष रोजगार मेला गर्नका लागि बजेट छुट्याउनलाई उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। यो उपलब्धि हो भन्ने मैले ठानेको छु। त्यसै गरी स्थानीय सरकारहरू सबैले यस्तो कार्यक्रम गर्नै पर्ने थियो, गरियो, एकदमै राम्रो भयो। सङ्घीय सरकारले हामीलाई पनि घचघच्यायो, हामीले अर्को वर्ष हामी आफै गर्नुपर्छ, यो चाहिँ पालिका पालिकामा गर्नुपर्छ भन्ने जुन उत्साह देखाउनु भएको छ, त्यस कारणले यो चाहिँ मलाई एउटा सबैभन्दा ठुलो उपलब्धि हो, जसले गर्दाखेरि रोजगारदाता र यतापट्टि रोजगारको खोजीमा रहेको नागरिकहरूलाई चाहिँ जोड्ने एउटा यो अपर्च्युनिटी चाहिँ अब सुरुवात गर्न सकियो भनेर मैले यसलाई चाहिँ अलिकति बढी नै सकारात्मक रूपमा लिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामीले नीतिगत तथा कानुनी सुधारहरू गरेका छौँ। यो 100 दिनमा केही विशेष मैले फेरि जोड्न चाहन्छु यहाँहरूलाई, त्यस्तो ठुलो यहाँहरूले चाहिँ एकदमै गणना गर्न लायकका कार्यक्रमहरू नम्बरमा नआउन सक्छन्, तर हामी नीतिगत रूपमा थुप्रै कामहरू गरिरहेका छौँ जसले चाहिँ लामो समयसम्म प्रभाव पार्न सक्छ। नेपाली नागरिकहरू जो चाहिँ रोजगारीको खोजीमा हुनुहुन्छ, आन्तरिक रोजगारीको खोजीमा हुनुहुन्छ, विदेश गएर चाहिँ नठगिनका लागि कसरी सुरक्षित ठाउँमा जाउँ भनेर खोजीमा हुनुहुन्छ, उहाँहरूलाई प्रभाव पार्ने किसिमका कामहरू हामीले सुरुवात गरेका छौँ। त्यसै अन्तर्गत हामीले एउटा यो पूर्व प्रस्थान अभिमुखीकरण तालिममा ठुलो रकम खर्च गर्नुपर्ने एउटा निर्णय भएको थियो, त्यसलाई हामीले अहिले खारेज गरेर यसको चाहिँ समय सापेक्ष के हुन सक्छ र यसलाई सकिन्छ भने निःशुल्क कसरी गर्न सकिन्छ भनेर त्यो विषयमा काम गरिरहेका छौँ। त्यसै गरी नेपाली नागरिकहरू यस्तो एउटा कार्यविधि बनेको थियो जसले चाहिँ अङ्ग्रेजी विषय लिएर मास्टर डिग्री गरेको छ भने पनि उसले चाहिँ विदेशमा काम गर्न जानका लागि चाहिँ अङ्ग्रेजी भाषा सिकेर 50 नम्बर ल्याएर मात्रै जानुपर्ने भन्ने किसिमको चाहिँ विवादास्पद चाहिँ एउटा कार्यविधि थियो, त्यसलाई हामीले खारेजै गरेका छौँ। त्यसै गरी हामीले यो माग प्रमाणीकरण गर्ने चाहिँ मन्त्रालयको काम होइन, मन्त्रालयले चाहिँ पोलिसी बनाउने हो। मन्त्रालयले चाहिँ त्यसलाई सहजीकरण गर्नका लागि चाहिँ हामीले सम्बन्धित जसले त्यो जुन क्षेत्रले गरिरहेछ उनीहरूले नै त्यो काम गर्नलाई सहजीकरण गर्ने हो भनेर हामीले त्यसलाई काम गरेका छौँ। यसैमा तपाईँहरूलाई जानकारी पनि होला, केही दिन अगाडि, केही हप्ता अगाडि चाहिँ हामीले कन्सुलर विभाग र श्रम मन्त्रालयको संयुक्त प्रयासमा परराष्ट्र मन्त्रालयको त्यसमा सहयोगमा हामीले यो विदेशमा रहेका नियोगहरूबाट अनलाइनबाटै गर्न सक्ने गरी अझ छिटो छरितो हामीले सुरुवात गरिसकेका छौँ आबुधाबीबाट। र अब यो चाहिँ सबै हाम्रो नियोग भएका सबै देशहरूमा यो लागू हुन्छ। सम्भवतः साउन 1 गतेबाट हामी त्यो पनि लागू गर्छौँ, जसले गर्दाखेरि चाहिँ यो मागपत्र प्रमाणीकरणको समस्या जुन देखिराखिएको छ र यसलाई जुन भाषा, जुन भाष्य निर्माण गर्न खोजिराखेको छ समाजमा, त्यो त्यस्तो छैन र त्यो सहजै रूपमा गर्न सकिन्छ र त्यसले कसैलाई काम गर्नलाई असहज बनाउँदैन। त्यसका चाहिँ केही लुप होलहरू चाहिँ हामीले त्यसलाई चाहिँ खारेजी गर्नको लागि सिस्टममा जान खोजेको हुनाले हामीले त्यो कार्यविधि पनि हामीले खारेज गरेका छौँ। त्यसै गरी जापान, कोरिया र इजरायलको लागि चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। अब सम्भवतः एकदमै छिटो यसको पनि हामी अन्तिम निर्णयमा जाँदैछौँ। मेरो यसपटकको जेनेवा भिजिटको बेलामा पनि मैले कोरियाको मन्त्रीज्यू र यता कतारको मन्त्रीज्यू, त्यसै गरी मलेसियाको मन्त्रीज्यूसँग भेटघाट पनि गरेको छु, जसले केही त्यो भेटघाटले पनि एउटा अर्थपूर्ण निर्णयमा हामीलाई पुर्याउन सजिलो बनाउँछ भन्ने मेरो बुझाइ छ। त्यसै गरी यहाँहरूले मैले बुँदागत रूपमा भन्नुपर्दा 4 को 2 मा बाल श्रमको विषय हामीले लेखेका छौँ, जुन चाहिँ बाल श्रम चाहिँ यो क्याबिनेटबाटै हामीले एउटा पास गराएका छौँ। बाल श्रम निषेध तथा नियमित गर्ने ऐन 2056 को अनुसूचीमा जोखिमयुक्त व्यवसाय तथा कामहरूको सूची चाहिँ अद्यावधिक गरी राजपत्रमा प्रकाशन गरिएको छ। यो चाहिँ 16वटा जति मलाई लाग्छ 16वटा चाहिँ नयाँ मुद्दाहरू थप गरिएको छ। के गर्दाखेरि बाल श्रम हुन्छ भन्ने विषय चाहिँ त्यहाँ गरिएको हुनाले त्यो चाहिँ गर्न हुँदैन बालबालिकाले भन्ने कुरा थपेका छौँ। त्यसै गरी पुनः श्रम स्वीकृति त यो एक तहबाटै गर्ने गरी हामीले निर्णय गरेका छौँ। विदेश स्थित कूटनीतिक नियोगलाई जुन तपाईँको एउटा हाम्रो चाहिँ काउन्सिलर र श्रम सहचारीको चाहिँ हामीसँग यो कार्यविधि मापदण्ड थियो, यो मापदण्ड हामीले चाहिँ समय सापेक्ष चाहिँ यसमा परिमार्जन गरेका छौँ। यो अत्यन्तै समय सापेक्ष छ, यसमा एकदमै धेरै ध्यान दिएर विगतलाई हेरेर र भविष्यलाई यो प्लानिङ गरेर गरिएको छ। राष्ट्रिय व्यावसायिक सिप विकास तालिम नीति 2080 को मस्यौदा तयार भएको छ। हाम्रो भैँसेपाटीको प्रतिष्ठानले चाहिँ अब साउन 1 गतेबाट नै अत्यन्तै राम्रो तरिकाबाट काम गर्दैछ। यसले हामीले इडी नियुक्तिको अन्तिम तयारीमा हामी छौँ, जसले गर्दाखेरि नेपालमा चाहिँ सिप बिल्डिङमा चाहिँ ठुलो काम गर्न सकिन्छ भनेर हामीले यसको तयारी गरेका छौँ। पूर्व प्रस्थान अभिमुखीकरण तालिमको चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। यो चाहिँ सुधारको लागि हामीले छलफलहरू, सल्लाह सुझावहरू लिएर यसलाई टुङ्ग्याउने तयारीमा छौँ। मर्यादित तथा र उत्पादनशील रोजगारीका अवसरको उजागर र वृद्धि गर्न तथा रोजगारदाता र श्रमिकका बीच सम्बन्ध सेतुको रूपमा चाहिँ कार्य गर्नलाई साथै प्रदेशमा श्रमदान रोजगार मेलाको विषय भनि नै हालेँ। वैदेशिक रोजगारबाट फर्की नेपालमा उद्यम गरेका उद्यमीहरूलाई चाहिँ राष्ट्रिय पुरस्कार वितरण गर्न आवेदन प्राप्त भएका मध्ये हामीले 38वटा उद्यमीको स्थलगत निरीक्षण गरेर यो सम्पन्न भएको अवस्था मूल्याङ्कन भइसकेको छ। श्रम कानुनको परिपालना सम्बन्धमा चाहिँ 1122वटा प्रतिष्ठानहरूको चाहिँ निरीक्षण गरिएको छ। 1187वटा प्रतिष्ठानबाट श्रम अडिट प्राप्त भएको छ। 1042वटा प्रतिष्ठानबाट बाल श्रम निरीक्षण सम्बन्धी सम्पन्न भएको छ। श्रमिकसँग श्रम मन्त्री भनेर हामीले यो चाहिँ स्थलगत रूपमा नेपालगञ्जबाट सुरुवात गरेका छौँ। तर हाम्रो भावी कार्ययोजनामा चाहिँ साउन महिनाबाट महिनामा दुईचोटि एउटा हप्ता आन्तरिक श्रमिकहरूसँग श्रम मन्त्री भर्चुअलमा र एक हप्ताको एक दिन चाहिँ वैदेशिक रोजगारीमा रहनुभएका श्रमिकहरूसँग श्रम मन्त्री चाहिँ भर्चुअलमा चाहिँ बैठक बस्ने गरी करिब 3000 जनासम्म चाहिँ एउटै भर्चुअल बैठकमा चाहिँ उपस्थित जनाउन सक्ने किसिमको चाहिँ हामीले प्लेटफर्म चाहिँ तयारी गरेर त्यसको तयारी गरिरहेका छौँ। मैले यति जानकारी यहाँहरूलाई गराएँ। त्यसै गरी हामीले अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो आफ्नो अर्थपूर्ण सहभागिता भयो यस वर्ष भन्ने हामीलाई लाग्छ। Global Coalition for Social Justice नामक संयन्त्रमा हामी सामेल भएका छौँ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनद्वारा पारित Global Coalition for Social Justice नामक विश्वव्यापी संयन्त्रमा नेपाल सरकारको सहभागिता हुने गरी नेपाल सरकार मन्त्रीपरिषदबाट मिति 2081 जेठ 3 गते निर्णय भएको छ। जापानका राजदूतज्यूदेखि लिएर गएर रोमानियादेखि साइप्रसदेखि थुप्रै राजदूतज्यूहरूसँग भेटघाट गरेर बसहरू चलाएका छौँ। तर अब यो मैले अघि सुरुमा नै भने, श्रम मन्त्रालय आफैले ठ्याक्कै आजको आजै अहिले रिजल्टमा नदेखिए पनि हामीले लङ टर्ममा चाहिँ कसरी नेपाली नागरिकहरूलाई स्वदेशमै राख्न सकिन्छ भन्ने एउटा विषय, र अर्को चाहिँ विदेश जानु नै पर्दाखेरि कसरी सुरक्षित पठाउन सकिन्छ र कसरी बढीभन्दा बढी लाभ उहाँहरूलाई दिलाउन सकिन्छ भन्ने हाम्रो प्रयास भएको हुनाले हाम्रा सबैजसो बैठकहरूमा यही विषयमा छलफल हुन्छ। मैले छुट्टा छुट्टै त्यसमा खासै भनिरहनु नपर्ला भनेर मैले छुट्याएँ। वैदेशिक रोजगार व्यवस्थापन यो हामीले कार्यदल गठन 2000 मन्त्रालयले मिति 2081-1-23 को निर्णयअनुसार विभिन्न गन्तव्य मुलुकहरूसँग भएको नयाँ तथा पुराना द्विपक्षीय श्रम सम्झौता समझदारीको मस्यौदा निर्माण, पुनरावलोकन तथा वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन हाल कार्यान्वयनमा रहेका विभिन्न कार्यविधि, निर्देशिका एवं मापदण्डको पुनरावलोकन, आवश्यकता अनुसार नयाँ कार्यविधि र निर्देशिका निर्माण गर्न रोजगार व्यवस्थापन महाशाखा प्रमुखको संयोजकत्वमा अध्ययन सुझाव कार्यदल गठन भई कार्यदलले काम गरिरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म 10 नम्बरमा पुगेँ। जोखिम न्यूनीकरण भनेर वैदेशिक रोजगार सम्बन्धी सूचना र परामर्श प्रदान गर्ने कार्यालय 77 जिल्लामा विस्तार गरिएको। वैदेशिक रोजगारीमा जाने कामदारको सुरक्षा र जोखिमलाई ध्यान दिई हाल रसिया र युक्रेनको लागि श्रम स्वीकृति दिने कार्य स्थगित गरिएको छ। तर यसमा केही अस्ति परराष्ट्र मन्त्रालय र हामीहरू बसेर केही चाहिँ नदिई नहुने विषयहरू स्पष्ट त्यो छुट्याएर त्यसमा दिने र नो अब्जेक्सन लेटर लिएको आधारमा भनेर त्यो निर्णय भएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएको मृतकका परिवारलाई दिइने क्षतिपूर्ति बापतको रकम 7 लाखबाट बढाई 10 लाख हुने गरी प्रस्ताव गरिएको छ। र एउटा कन्फ्युजन, एकजना मान्छे उपचार पनि गरिराखेको छ, उपचारको 7 लाख पायो, अब मृत्यु भयो फेरि त्यो मान्छेको, उहाँले पाउने कि नपाउने भन्ने केही एउटा कन्फ्युजन पनि रहेछ। त्यसलाई हामीले स्पष्ट पारेर उपचार भनेको उपचार हो र मृत्यु भनेको मृत्यु हो, यो फरक विषय हो, त्यस कारणले चाहिँ यो दिनुपर्ने हुन्छ भन्ने विषयमा। र अर्को एउटा पनि तपाईँहरूलाई जानकारी होस्, एउटा परिवारको 3 जना बच्चाहरू विदेशमा हुनुहुन्छ र त्यो 3 जना बच्चाको तर्फबाट उहाँको अभिभावकले पाउने पनि 3 जना बच्चा त एउटै अभिभावकको बच्चा हो नि भन्ने विषयमा पनि अलिअलि चाहिँ कन्फ्युजन रहेछ। 3 जना बच्चाले 3 जना फरक नागरिकको हैसियतले हाम्रो विदेश जानु पर्दाखेरि उहाँले तिर्नुपर्ने तिरेर गएको हुनाले त्यो 3 जना बच्चा फरक मान्छे हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले अभिभावकले पाउने ती बच्चाहरूबाट पाउने अथवा ती आफ्ना चाहिँ श्रमिक श्रम गर्न गएका आफ्ना नानी बाबुबाट पाउने जुन चाहिँ सुविधाहरू लाभहरू छ त्यो चाहिँ कटौती गर्न पाइँदैन र त्यो जतिवटा बच्चाले गर्नुभएको छ त्यो योगदान त्यो सबैको नै पाउनुहुनेछ भन्ने त्यो किसिमको निर्णय भइसकेको छ। मैले यहाँलाई यो पनि जानकारी गराएँ। सामाजिक सुरक्षा कोष पछिल्लो समय योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा पनि थुप्रै हामीले यो सुधारहरूको प्रयास गरिएको छ। अब यसलाई ऐनहरूको सुधारको कुरादेखि लिएर गएर कसरी चाहिँ अब एउटा विषय के उठिरहेछ भने सरकारले आफ्नै कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध गराउन नसक्ने अनि कसरी निजी क्षेत्रलाई अनिवार्य गराउन सकिन्छ भन्ने विषयहरू एकदमै धेरै उठिरहेको विषय र यसपटकको बजेटमा पनि हामीले सम्बोधन गरिएको चाहिँ अनौपचारिक क्षेत्रलाई औपचारिक क्षेत्र जस्तै गरी सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध गराउनतिर लाग्ने, त्यसमा अगाडि बढ्ने, सँगसँगै निजी क्षेत्रलाई पनि अनिवार्यता गर्दै जाने र निजी क्षेत्रलाई अनिवार्यता गराउने विषयमा पनि बिस्तारै कानुनहरूमा आवश्यक संशोधन गरेर जाने भनेर त्यो किसिमको चाहिँ सामाजिक सुरक्षा कोषको चाहिँ हामीले जनकपुरमा हाम्रो आफ्नो चाहिँ यो कार्यालय स्थापना गरेका छौँ। अस्ति संयोगले त्यही कोशी प्रदेश मधेस प्रदेशको चाहिँ हाम्रो श्रमादान रोजगार मेला सुरुवात भएकै दिनबाट सामाजिक सुरक्षा कोषको सम्पर्क कार्यालय जनकपुरमा पनि हामीले सुरुवात गरेका छौँ। कार्यस्थलमा आधारित सिपमूलक तालिमको नयाँ निर्देशिकाको मस्यौदा तयार भइसकेको भइरहेको, राष्ट्रिय व्यवसाय तथा सिप सम्बन्धी तालिम निर्देशिका संशोधन मस्यौदा तयार भएको, कार्यस्थलमा आधारित सिपमूलक तालिम निर्देशिका परिमार्जनका लागि समितिबाट निर्देशिकाको मस्यौदा तयार भएको, कार्यकारी निर्देशकको नियुक्तिका लागि खुला विज्ञापन भई छनौटको अन्तिम चरणमा रहेको, परदेशी स्तरमा आवासीय सुविधा सहितको आधुनिक प्रशिक्षण केन्द्र स्थापनाको प्रक्रिया अगाडि बढाइएको। यस अवधिमा मन्त्रालय अन्तर्गतका तालिम प्रतिष्ठान तथा वैदेशिक रोजगार बोर्डबाट विभिन्न विधामा आधारभूत तथा एडभान्स तालिम व्यावसायिक तालिमहरू सञ्चालन गरिएको। चाहँदा चाहँदै पनि धेरै तालिमहरू सञ्चालन गर्न सकेनौँ। त्यसका चाहिँ विविध कारणहरू, भैँसेपाटीमा इडी नहुनु अनि यहाँ चाहिँ मन्त्रालयमा मन्त्रीहरूको चेन्ज हुनु, यो लगायतका कुराहरू रह्यो। तर हामीले यसपटक स्पष्ट के भनेका छौँ र के निर्देशन पनि गरिसकेका छौँ र यो असार महिनामा हामी निरन्तर बैठकहरू बसेर साउन महिनाबाटै नै काम हुने गरी तपाईँको जति पनि हाम्रा योजनाहरू, कार्ययोजनाहरू अनि यो चाहिँ तपाईँको कार्यविधिहरू बनाउनु पर्ने असार महिनामा नै सकौँ र साउनबाट चाहिँ हामी काममा अगाडि बढौँ भनेर यो एकदमै हामीले स्ट्रिक्टली छलफल चलाइरहेको सुशासन प्रवर्धन गर्नैको लागि भनेर हामीले श्रमाधान कल सेन्टरलाई बेस्टभन्दा बेस्ट कसरी बनाउन सकिन्छ भन्ने कुरा त्यसमा हामी काम गरिरहेका। GIOMS तपाईँको साउन 1 गतेबाट अनिवार्य लागू गर्दैछौँ। त्यसले तपाईँहरूलाई थाहा होला, कति साथीहरूलाई कतिलाई थाहा छैन भने यसको चाहिँ पहिलो प्रयास भने यो डिजिटल सिग्नेचर हो। अनि यसले चाहिँ हाम्रो कुन डिपार्टमेन्टमा कुन मन्त्रालयको चाहिँ फाइल आइपुग्यो, कहिले आइपुग्यो, कुन मितिमा कुन समयमा भनेर यसले चाहिँ सबै कुरा जानकारी हुन्छ। त्यो भए पछाडि सचिवज्यूले कुनै फाइल चाहिँ तपाईँको अधिकृतकोमा अथवा हाम्रो नासुकोमा अथवा कहीँ गएर फाइल चाहिँ 2 हप्तादेखि रोकियो, 1 महिनादेखि रोकियो भन्ने अवस्था आउँदैन। हामीले चाहिँ ट्र्याक गर्न सक्छौँ। यो फाइल ट्र्याकिङ सिस्टम हो र यसले चाहिँ कामलाई छिटो र अनि पारदर्शी गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले हामी यो डिजिटल प्रविधिमा जाँदैछौँ। त्यसै गरी हामीले फेमिसको स्तर उन्नतिको बारेमा एकदमै अगाडि बढिसकेको छ। फेमिस भयो, त्यसपछि नेमिस भयो, त्यसपछि अर्को हामीले यो अहिले पालिका स्तरमा चाहिँ प्रयोग गरिरहेको सफ्टवेयर भयो। हामीसँग 3-4वटा सफ्टवेयर छ, 4-5वटा। यी सबैलाई सकेसम्म बिस्तारै अब एउटै बनाउँदै लिएर जाने ड्रिममा पनि हामी छौँ। तर अहिले भइरहेकालाई पनि समस्याहरू नआउनको लागि भएका त्रुटिहरूलाई चाहिँ सुधार्नको लागि विशेष गरी कसरी डिजिटलाइजेसन गर्न सकिन्छ मन्त्रालयलाई र कसरी यो फिजिकल उपस्थिति भेटघाटहरू कम गर्न सकिन्छ। मान्छे समातेर अथवा एक दुईवटा संस्थालाई कारवाही गरेर यसको अन्त्य हुन्छ भन्ने मेरो बुझाइ रहेन। मेरो बुझाइ चाहिँ सिस्टममा हामीले काम गर्न पाइयो भनेदेखि अहिलेसम्म गरेकाहरूलाई कारवाही गर्ने कुरा प्रक्रियागत रूपमा त्यसमा कारवाही गर्दै जाउँला, तर भोलिका दिनमा चाहिँ घटनाहरू नघटाउनका लागि चाहिँ हामी पहिला सिस्टममा काम गरौँ भने हामी अलिकति डिजिटलमा बढी काम गरिरहेको हुनाले यहाँहरूलाई चाहिँ कहिलेकाहीँ अब मेन पावर व्यवसायहरूलाई समातेकै छैन, छड्के हानेकै छैन, अनि त्यहाँ यो कुराहरू नै आइरहेको हुन्छ। मलाई चाहिँ सोल्युसन त्यही नै हो जस्तो मलाई लागिराखेको छैन। त्यस कारणले गल्ती गर्नेले कारबाही त ढिलो छिटो भोगि नै हाल्छ, त्यसमा हामी बिस्तारै काम गरौँला। तर अब गल्ती नगर्नका लागि चाहिँ छिटो हामीले एउटा सिस्टम बिल्डअप गरौँ भने त्यसमा हामीले काम गरिरहेका छौँ। नेपाल सरकारलाई उपलब्धि नहुने वैदेशिक भ्रमणलाई सकेसम्म निरुत्साहित गर्नुका साथै मन्त्रालयमा प्राप्त हुने वैदेशिक अध्ययन, तालिम तथा अवलोकन भ्रमणका अवसरहरूको वितरणलाई समन्यायिक र उपलब्धिमूलक तुल्याउन वैदेशिक भ्रमण व्यवस्थापन निर्देशिका 2075 बमोजिम समिति गठन गरी पारदर्शी ढङ्गबाट वैदेशिक भ्रमण मनोनयन गर्ने कार्यको थालनी गरेका छौँ। श्रम प्रशासनको पुनः संरचनाको कुराहरू हामीले राखेका छौँ। यो ONM को विषय हजुरहरूलाई थाहै होला, हामीसँग कति कर्मचारीहरू नचाहिने ठाउँमा छ र कति कर्मचारीहरू चाहिँ चाहिने ठाउँमा पनि हुनुहुन्न र मन्त्रालयको पुनर्संरचना यो चाहिँ कर्मचारीहरूको भने त्यो विषयमा यसमा हाम्रो काम सम्पन्न भइसकेको छ। व्यवस्थापन परीक्षण भने मन्त्रालयको व्यवस्थापन परीक्षणको स्वमूल्याङ्कन अन्तर्गत 3वटा कार्यालयहरू व्यावसायिक प्रशिक्षण केन्द्र इटहरी, बुटौल र श्रम तथा रोजगार कार्यालय धनगढीको व्यवस्थापन परीक्षण सम्पन्न गरी सोको प्रतिवेदन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाइएको छ। शासकीय सुधार इकाइ गठन भएको छ। अनुगमन कार्यलाई तीव्रता दिएको छ। आर्थिक वर्ष 2081/82 को वार्षिक कार्यक्रम तथा बजेटमा साबिकका कार्यक्रमहरूलाई निरन्तरता दिँदै श्रम व्यवस्थापनलाई दीर्घकालीन प्रभाव पार्ने निम्न अनुसारका नवीन कार्यक्रमहरू समावेश गरिएको छ। नेपाली श्रमिकको श्रम गन्तव्यको स्थानान्तरण गरी थप सुरक्षित र उपलब्धिमूलक मुलुकमा पठाउने गरी नीतिगत सुधार सुरुवात गर्ने व्यवस्था मिलाइएको। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण गर्ने, बिना धितो ऋण उपलब्ध गराउने, विदेश जाने र विदेशबाट फर्किनुभएकाहरूलाई यहाँ स्वरोजगार बन्नको लागि चाहिँ ब्याङ्कसँग हाम्रो लगभग धेरै पटकको छलफल भइसकेको छ, अन्तिम अन्तिम अवस्थामा छ। बिना धितो ऋण उपलब्ध गराउने, सामाजिक सुरक्षामा आबद्धता विस्तार गर्ने र औपचारिक माध्यमबाट विप्रेषण भित्राउनलाई ब्याङ्कहरूसँग चाहिँ सहकार्य र साझेदारी गर्ने, राष्ट्रिय रोजगार ब्याङ्क स्थापना तथा सञ्चालनको विषयलाई सरकारको नीति तथा कार्यक्रममा समेटी आवश्यक बजेटको व्यवस्था गरिएको छ। रोजगार ब्याङ्कको विषय, राष्ट्रिय रोजगार ब्याङ्क स्थापना तथा सञ्चालनको विषयलाई गरिएको छ। श्रमाधान अभियानलाई वार्षिक बजेट तथा कार्यक्रम मार्फत औपचारिक रूपमा थालनी तथा संस्थागत गरिएको छ। सिप विकास तथा तालिम कार्यक्रमलाई उच्च प्राथमिकता दिई थप बजेटको व्यवस्था मिलाइएको छ। हामीले यो वर्ष नै बजेट आउने वर्षको लागि बजेट थप गरेका छौँ, त्यसमा थप्न सकेका छौँ। वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिस सुदृढीकरणका लागि बजेट सुनिश्चितता गरिएको छ। राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणाली नेमिसको विकास तथा सञ्चालनका लागि आवश्यक बजेट तथा समय थप गर्ने व्यवस्था मिलाइएको छ। चालु आर्थिक वर्षमा 7वटै प्रदेशमा सञ्चालन गरेको श्रमदान रोजगार मेलालाई निरन्तरतासहित संस्थागत गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना, यो चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ आगामी कार्यदिशा चाहिँ सामाजिक संरक्षण र रोजगारी सिर्जनाको लागि सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सिप विकास, उद्यमशीलता विकास, स्वरोजगार र उत्पादनसँग जोड्ने गरी आन्तरिक रोजगारी प्रवर्धन र यस सम्बन्ध निकायहरूसँग समन्वय गर्ने जिम्मेवारीसहित आन्तरिक रोजगार प्रवर्धन महाशाखा गठन गर्ने र प्रधानमन्त्री रोजगार कार्यक्रमका कार्यक्रमहरूलाई प्रस्तावित महाशाखा मार्फत निरन्तरता दिने गरी नयाँ यो सङ्गठन र व्यवस्थापन सर्वेलाई अन्तिम चरणमा पुर्याइएको छ। यसको चाहिँ राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको मोडालिटी कम्प्लिटली चेन्ज हुन्छ। अर्थ मन्त्रालयसँगको समन्वयमा युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना यतिको अवधि थप तथा स्रोत सुनिश्चितताको व्यवस्था मिलाइएको छ। भावी कार्यदिशा सिप विकास, उद्यमशीलता विकास र स्वरोजगार मार्फत आन्तरिक रोजगार सिर्जना, मर्यादित श्रम, असल श्रम सम्बन्ध, सामाजिक सुरक्षा, जोखिम रहित र सिपमूलक वैदेशिक रोजगारीलाई प्रवर्धन गरी मुलुकभित्र उत्पादन, उत्पादकत्व र दीर्घकालीन रोजगारी सुनिश्चित गर्ने गरी देखाएको कार्यदिशा मन्त्रालयले लिने। आन्तरिक रोजगारी सिर्जना, उत्पादन अभिवृद्धि, उद्यमशीलता विकास, स्वरोजगार प्रवर्धन र सिप युक्त जनशक्ति उत्पादनमा केन्द्रित रहने, वैदेशिक रोजगारीलाई थप उपलब्धिमूलक र सुरक्षित तुल्याउन श्रम गन्तव्यको स्थानान्तरण गर्ने, विद्यमान कानुनी प्रावधान अनुसार 2 वर्षभित्र अनिवार्य रूपमा, हामीसँग अहिले कानुन छ तर यसलाई हामीले कार्यान्वयनमा लिएर जानुको लागि अलिकति केही डकुमेन्ट तयार गर्नुपर्नेछ, त्यसमा काम गर्दैछौँ। विद्यमान कानुनी प्रावधान अनुसार 2 वर्षभित्र अनिवार्य रूपमा सिपयुक्त जनशक्ति सहित मासिक $500 भन्दा मुनिको रोजगारीमा नेपाली नागरिकलाई नपठाउने गरी आवश्यक प्रबन्ध मिलाउने, यो यहाँहरूलाई जानकारी गराउँ। हामी अबको 2 वर्ष पछाडि कोही पनि नेपाली नागरिक विदेश जानुहुन्छ रोजगारको लागि भने उहाँसँग सिप अनिवार्य हुनुपर्छ। जुन काम गर्न, जे काम गर्नका लागि उहाँहरू जान चाहनुहुन्छ त्यसको चाहिँ सर्टिफाइड हुनुपर्छ नेपालबाट। त्यो सर्टिफाइड चाहिँ नेपाल सरकारको त्यो सम्बन्धित निकायहरूबाट गर्छ। हामी यसमा काम गरि नै रहेका छौँ र हामीसँग अलरेडी यसको संरचनाहरू छ, यसलाई व्यवस्थित गर्ने। र अर्को चाहिँ अहिले पनि तपाईँको अत्यन्तै कम रकममा यहाँ चाहिँ श्रम स्वीकृति लिनका लागि ठुलो रकमहरू लेख्ने, तर विदेशमा चाहिँ कम रकममा पठाएको चाहिँ त्यो देखिएको हुनाले न्यूनतम $500, अमेरिकन डलर $500 बराबरको भन्दा कम सेवा यो तलब सुविधामा तलबमा चाहिँ विदेश पठाउन नै नपाउने गरी चाहिँ कानुनमै लिएर जाउँ भन्ने त्यो तयारी एउटा गरिएको छ। यो हामी छिटै नै यसको कार्यविधिहरू, यसको डकुमेन्ट तयार गरेर सार्वजनिक गर्नेछौँ। सिप विकास र उत्तम उद्यमशीलतासँग आबद्धता कायम गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनः संरचना गर्ने।